सर नमस्ते।
नमस्ते।
के सर खबर?
राम्रो छ, ठिक छ।
आजभोलि कतिको व्यस्त हुनुहुन्छ, केमा हुनुहुन्छ?
व्यस्तै छु, यसो घरतिरको काम नि हुन्छ अनि विभिन्न सामाजिक कामहरू त्यसमै लागिरहेको छ।
अब सरलाई म के भनेर बढी सम्बोधन गरौँ? पुर्व शिक्षक हुनुहुन्छ, पूर्व स्कुल त्यति लामो समयसम्म स्कुलको प्र हुनुभयो, मान्ने हुनुभयो होइन? तपाईँलाई एकदम आफूभित्रबाट भन्दाखेरि चाहिँ बढी चाहिँ आफूलाई केमा चाहिँ बढी गर्व लाग्छ सर?
मैले चाहिँ नि स्कुलको चाहिँ नि शिक्षककै रूपमा चाहिँ नि सबभन्दा राम्रो, सबैले बाटो हिँड्दाखेरि पनि त्यो माननीयको भन्दा पनि सर भन्नुहुन्छ, बोलाउनुहुन्छ साथीभाइहरूले, विद्यार्थीहरूले, त्यसमा बडो गौरव लाग्छ।
शिक्षककै पेसामा है? हो हो हो।
किनभने लामो समयसम्म आफ्नो परिचय भने आफ्नो आइडेन्टिटी पनि त्यही शिक्षण पेसा नै हो।
बढी मात्रामा तपाईँलाई त हेड सर, हामीले त सर हेड सर हेड सर भनेर चिन्छन् कि हामी सरलाई। सरले कति वर्ष हेड सर हुनुभयो?
म 26 वर्ष हेडमास्टर भएँ।
26 वर्ष हेड सर हुनुभयो है।
2047 वैशाख 13 गतेदेखि 2071 मङ्सिर 1 गतेसम्म निरन्तर रूपमा चाहिँ गणेश माविमा प्रधान अध्यापकको रूपमा काम गरेँ।
पहिला सरको चाहिँ सानो पृष्ठभूमि, जीवन हुर्काइ बढाइबाट सुरु अलिकति अनुभवहरू कस्तो रह्यो तपाईँको? सानो बाल्यकाल कसरी बित्यो, पढाइ कस्तो थियो होइन, आफ्नो पढाइ कस्तो, पढाइ बढाइ कस्तो रह्यो एकचोटि अनुभव भनिदिनु आफ्नो जीवनी।
ओ मेरो बाल्यकाल चाहिँ के थियो भन्दाखेरि सामान्यतः हामी निम्न मध्यमवर्गीय परिवारका हौँ। 2017 सालमा चाहिँ त्यो पञ्चायत व्यवस्थाको स्थापना भइसकेपछि मेरो बुवा चाहिँ 2017 साल फागुन महिनामा चाहिँ गिरफ्तार हुनुभयो र निरन्तर रूपमा 8 वर्षसम्म चाहिँ नि केन्द्रीय कारागार काठमाडौँमा चाहिँ जेल जीवन बिताउनु भयो र बुवाको नामबाट हाम्रो चाहिँ सर्वस्व हरण भयो। त्यति बेलाको सरकारले त्यो सर्वस्व हरण गर्दाखेरि मेरो आमा हुनुहुन्थ्यो, हामी 6जना दिदी भाइ चाहिँ 6जना छन्, 3 भाइ र 3 दिदीबहिनी।
ए
साह्रै कठिनतापूर्वक चाहिँ नि हामीले जीवनयापन चाहिँ गऱ्यौँ र पठन पाठनमा पनि के हो त भन्दाखेरि त्यसले गर्दा आघात पुग्यो। मैले चाहिँ नि साधारण शिक्षा चाहिँ नि 2024 सालमा पद्मकन्या कलेजबाट चाहिँ नि गाउँफर्का राष्ट्रिय अभियानमा त्यहाँका विद्यार्थीहरू महिलाहरू आउनुहुन्थ्यो र उहाँहरूले नै शिक्षाको चाहिँ नि पहिलो खुड्किलो चाहिँ नि सुरुवात गरिदिनु भयो। त्यसपछि मैले आफ्नै नजिकको चाहिँ भद्रकाली प्राथमिक विद्यालयबाट चाहिँ नि प्रारम्भिक शिक्षा प्राप्त गरेँ। त्यति बेला चाहिँ लगभग मेरो उमेर चाहिँ 12-13 वर्ष भइसकेको थियो। 3 कक्षामा
ए ढिला भएछ है, एकदम ढिला भयो अहिलेको हुन्छ।
ढिला भयो, एकदमै ढिला चाहिँ अहिले यसो गर्दाखेरि त्यो 12-13 वर्षमा 3 कक्षा भनेपछि अत्यन्त ढिला भयो।
हो
र मैले एसएलसी दिँदाखेरि चाहिँ 20 वर्षको उमेरमा एसएलसी दिएको हो।
ए 20 वर्ष भयो है।
र त्यो 3 कक्षापछि म चाहिँ नि अलिकति पढाइमा चाहिँ राम्रै भएको हुनाले 3बाट 5, 5बाट चाहिँ नि 7 कक्षा अनि 8 कक्षादेखि गरेँ, नत्र त्यो हुँदाखेरि 22-23 वर्षै हुन्थ्यो।
ए
गाह्रो थियो, पठन पाठन गाह्रो थियो।
है।
फेरि अहिलेको जस्तो चाहिँ नि शैक्षिक संस्थाहरू पनि जताततै थिएन। हामीले चाहिँ नजिकको विद्यालय एसएलसी दिनको लागि पनि शान्ति विद्यागृह लैनचौरबाट मैले एसएलसी दिएको हो।
तपाईँको म अलिअलि सुनेको चाहिँ थिएँ होइन, जस्तो तपाईँको जीवनयापनमा तपाईँले भोगेका कठिनाइहरू, अवस्थाहरू, जस्तो तपाईँले हाम्रो क्लासमा धेरै चाहिँ पढाउनु, धेरै पढाउनु भएको छ हामीलाई त होइन, क्लासमा पनि एकचोटि भन्नुभएको छ तपाईँको हातको एक्सिडेन्टको केस पनि एकचोटि भन्नुभएको छ जस्तो लागेको छ मलाई होइन, त्यो अलिकति भन्न मिल्छ भने कि?
यो मेरो हात चाहिँ नि 2027 साल जेठ 2 गते दुर्घटना भन्नु पऱ्यो र त्यति बेला चाहिँ सञ्चारका माध्यमहरू पनि थिएन।
हो।
2025 सालदेखि बुढानीलकण्ठमा चाहिँ नि त्यो हाई भोल्टेज भनौँ उसको चाहिँ त्रिशुली जलविद्युत आयोजनाको लाइन चाहिँ लगिरहेको, तर त्यसमा चाहिँ नि करेन्ट प्रवाह चाहिँ नगरेको। तर पछि चाहिँ नि करेन्ट प्रवाह भएपछि त्यति बेलाको सञ्चार माध्यमको कमी र सूचनाको अभावले गर्दाखेरि अब हामी त्यसमा चाहिँ पहिला पनि खम्बामा चढ्ने आउने गर्थ्यौँ र धेरैजना थिए।
चढेर
अब कुनै न कुनै मान्छे त्यसमा सम्भवतः पर्थे। म चाहिँ त्यो पहिलो व्यक्ति भएँ र मेरो चाहिँ नि त्यो करेन्ट लागेर दाहिने हात चाहिँ काट्नु पऱ्यो त्यो वीर हस्पिटलमा। अहिलेको जस्तो फेरि त्यति बेला चाहिँ नि मेडिसिन भनौँ न, औषधिको चाहिँ व्यवस्था भयो है सायद सम्पूर्ण हात काट्नु पर्ने थिएन। तर मलाई त्यसमा खासै कुनै पनि ऊ छैन, चिन्ता छैन, किनभने आफूले आफ्नो किसिमबाट चाहिँ नि शिक्षा हासिल गर्दै र जीवनमा चाहिँ नि यो कठिनाइ भने सामान्य केही होइन भन्ने चाहिँ नि मलाई लागिरहन्छ। अहिले पनि त्यो चाहिँ नि मैले चाहिँ नि आफ्नो दाहिने हात गुमाए पनि शैक्षिक क्षेत्रमा चाहिँ राम्रै गरेँ जस्तो पनि लाग्छ। र अर्को चाहिँ नि हामीले चाहिँ नि सम्भवतः डिग्रीसम्म जानुपर्ने, डिग्रीसम्म पास गरेर अहिले म आफ्नै किसिमबाट काम गरिरहेको छु। र गणेश मावि गणेश बहुमुखी क्याम्पस बनाउनको लागि चाहिँ नि मैले आफ्नो क्षेत्रबाट मेरो साथीभाइहरूसँग, अभिभावकसँग, त्यहाँका चाहिँ नि जनताका चाहिँ नि प्रतिनिधिमूलक संस्थाहरू, सामाजिक संस्थामा लाग्ने व्यक्तित्वहरूबाट ठुलो सहयोग पाएर अहिले गणेश मावि नेपालको चाहिँ एउटा चाहिँ राम्रै विद्यालयको रूपमा विकसित भएको छ र गणेश बहुमुखी क्याम्पस पनि त्यहीसँग जोडेर गएको छ र त्यो चाहिँ मलाई गौरव लाग्छ।
सरले भन्थ्यो एक्सिडेन्ट हुँदाखेरि कति वर्ष हुनुहुन्थ्यो हजुर?
म चाहिँ नि 13 पुगेर 14 वर्ष लागेको थिएँ।
13 वर्ष। त्यो बेलासम्म तपाईँ दाहिने हातले लेख्नु पढिरहनु अनि पछि धेरै पछि सिक्न गाह्रो भयो है?
दाहिने हातले नै लेख्ने, पुरै दाहिने हातले लेखेको थिएँ। अनिखेरि त्यो प्र्याक्टिस गर्नको लागि चाहिँ के भनेदेखि करेन्ट लगाएर हस्पिटलबाट रिटायर भइसकेपछि अनिखेरि 3-4 महिना चाहिँ घरैमा बसेर लेख्ने बानी बसाल्ने चाहिँ काम गरेँ। र त्यो बिस्तारै बिस्तारै अनिखेरि त्यो पहिला सुरुमा चाहिँ अब क ख पनि लेख्नलाई अप्ठ्यारो हुन्थ्यो भने पछि बिस्तारै त्यसलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ लेख्ने ऊ चाहिँ भयो।
त्यो कठिन।
र अहिले पनि के हुन्छ भन्दाखेरि अब सिधै चाहिँ उसमा चाहिँ लेख्न अप्ठ्यारो हुन्छ, टेबलहरू यिनीहरूबाट चाहिँ त्यसको आधारमा म लेख्ने पढ्ने काम गर्छु।
सर अब शिक्षा क्षेत्रमा यति धेरै लामो समय लाग्नुभयो, काम गर्नुभएको छ, अनुभव राम्रो छ होइन। अनि तपाईँ अहिलेको शिक्षाको अवस्था र पहिलेको शिक्षाको अवस्था जुन हेर्दाखेरि तपाईँ त पहिला पढाउनु भएको स्टुडेन्ट पनि छ, अहिले पछिल्लो समय नै केही वर्ष अगाडिसम्म पढाइरहनु भएको थियो होइन। अनि यो अवस्था हेर्दाखेरि शैक्षिक अवस्था हाम्रो नेपालको ओभरअल अवस्था चाहिँ पहिला र अहिलेमा हामी सन्तोषजनक छौँ सर? पहिलाको अवस्था कसरी थियो, पढाउने विधि कति थियो होला, पढ्ने सिकाइ कति थियो होला, अहिलेको सिक्ने सक्ने सिक्न खोज्ने बच्चाहरूको क्षमताहरू होइन, सिक्न खोज्ने नै एकदम कम देख्छौँ अझ हामी त होइन। त्यो कति फरक पाउनुहुन्छ सर यो दुइटामा?
त्यो त एकदम ठुलो भिन्नता पाइन्छ। त्यो हामीले स्कुलमा गएर पढाउँदाखेरि पनि त्यति बेलाको शिक्षकहरूलाई चाहिँ नि भौतिक साधन स्रोत नभए पनि मेरो विद्यार्थी राम्रो भयो भने देशकै लागि हुन्छ भन्ने किसिमको उहाँहरूको चाहिँ सोचाइ थियो। र अहिले अब शिक्षकहरूमा चाहिँ नि आफ्नो जिम्मेवारीपन चाहिँ नि कता कता चाहिँ भुलेर अन्य क्षेत्रमा बरु चाहिँ त्यो कक्षा कोठामा जानुको सट्टा अनावश्यक रूपमा टिका टिप्पणी केही बारेमा त्यस्तो चाहिँ गरे मलाई दुःख लाग्छ। किनभने मैले पनि विद्यालय पढाएँ, मैले स्कुलमा जाँदाखेरि पनि शिक्षकहरूको बिचमा केही कुराहरू भयो भने पहिलो प्राथमिकता के हो त भन्दा तपाईँहरूले विद्यार्थी मलाई केही गर्नु पर्दैन अथवा प्रशासनतर्फ नहेर्नुहोस्, तपाईँहरूले आफ्नो कक्षा कोठामा विद्यार्थीलाई सन्तुष्ट गराउनुहोस् भन्ने चाहिँ ऊ थियो। अब अहिले चाहिँ के छ भन्दाखेरि प्रशासनिक रूपमा सरकारले ठुलो लगानी पनि गरिरहेको छ, शैक्षिक संस्थाहरू चाहिँ व्यापक रूपमा विकास भएर गएका छन्, तर शिक्षकमा हुनुपर्ने डेडिकेसन त्यो चाहिँ नि मैले कमी देखिरहेको छु।
छैन
र यदि शिक्षकहरूले चाहिँ आफ्नो डेडिकेसन चाहिँ सुधार गर्नु भएन भने, पठन पाठन सुधार गर्नु भएन भने त्यो चाहिँ के हुन्छ भने भविष्यका सन्ततिहरू अभिभावकहरूले चाहिँ सराप्छन्। त्यो सराप चाहिँ हामीमा नराम्रोसँग चाहिँ लाग्छ।
लाग्छ।
त्यसकारण शिक्षक साथीहरूलाई म यहीँबाट के आह्वान गर्न चाहन्छु भन्दा पहिलो तपाईँको कर्तव्य के हो त भन्दाखेरि आफ्नो विद्यार्थी हो, विद्यार्थीको भविष्य हो, विद्यार्थीको भविष्यमाथि चाहिँ राष्ट्र चाहिँ नि पनि जोडिएको छ। त्यो राष्ट्र बनाउनको लागि शिक्षामा आफूले सकेको चाहिँ महत्त्वपूर्ण योगदान चाहिँ दिनुहोस् र अल्छीपन नगर्नुहोस् भन्ने चाहिँ म चाहिँ नि भन्छु।
जस्तो गणेश स्कुलमा आएँ म। गणेश स्कुलको इतिहास यहाँलाई थाहा भएछ। गणेश स्कुल भनेको वरिपरिको एकदमै पहिलेदेखिको थाहा भएको अधिकांश व्यक्तिहरू त्यहाँ पढेकाहरू छन्। जस्तो मेरो बुवाको उमेरका पनि त्यहाँ पढ्नु भएको छ, म आफै त्यहीँ पढेको होइन। अनि स्कुलको इतिहास चाहिँ कतिको लामो छ, कस्तो छ स्कुलको, अलिकति थोरै भनिदिनु न।
यो गणेश माध्यमिक विद्यालय सुरुमा चाहिँ गणेश पहिला चाहिँ के अरे राजराजेश्वरी तथा कुसुम राज्य लक्ष्मी देवी शाह प्राथमिक विद्यालय भनेर चाहिँ स्थापना भयो। त्यो चाहिँ के हो थियो भन्दाखेरि पहिला हाम्रो मधुसूदन खड्का, त्यति बेलाको चन्द्रबहादुर खड्काको घर नजिक गोठमा चाहिँ नि चलेको भन्ने चाहिँ मैले थाहा पाएको छु।
ए
त्यसपछि गएर चप्ली गाउँमा चाहिँ नि त्यहाँ भद्रकालीको मन्दिरभित्र चाहिँ मैले आफैले केही समय पढाएको छु। त्यसपछि चापाको चौर भन्ने अहिले ध्रुवतारा स्कुल भएको ठाउँमा केही समय चाहिँ नि स्कुल होइन, भवन नभएको, तर लाइनै राखेर चाहिँ त्यहाँ पठन पाठन भएको मलाई याद छ। अनि त्यसपछि मात्रै त्यो गणेश माध्यमिक विद्यालय अहिले जुन छ पुरानो भवन, त्यही पुरानो भवनमा त्यहाँका चाहिँ नि समाजसेवीबाट चाहिँ नि जम्मा चाहिँ नि 1 रोपनी जति जग्गा प्राप्त भएर उहाँ चाहिँ नि शिवबहादुर थापा स्वर्गीय भइसक्नुभयो। उहाँबाट चाहिँ त्यो जग्गा प्राप्त भएपछि त्यहाँ चाहिँ नि सानो भवन छाप्रो बनाएर त्यसपछि बिस्तारै बिस्तारै चरणबद्ध रूपमा अगाडि बढ्यो र 2037 सालमा हामीले मावि प्रस्तावित मावि बनाउँदाखेरि पनि विद्यालयको भौतिक अवस्था राम्रो थिएन। भवन चाहिँ नि एउटा पुरानो भवन अलि बलियो, अरू चाहिँ त्यो चाहिँ नि एकातर्फ चाहिँ नि काँचो इँट र अर्को बाहिरपट्टि चाहिँ पाका इँटको जोडाइ र काठबाट बनेको त्यहाँदेखि भवनहरू चाहिँ नि एकदम हल्लिने त्यो अवस्था थियो। त्यो अवस्था पार गर्नको लागि चाहिँ त्यहाँका अभिभावकहरू शिक्षासेवीबाट सहयोग भएर अनिखेरि पछि भवनहरू बन्दै गयो। र 2046 सालको परिवर्तनपछि गणेश माविले चाहिँ नि भौतिक विकासमा चाहिँ निकै छिटो चाहिँ फड्को मारेको चाहिँ नि हो। त्यति बेला चाहिँ नि यहाँको चाहिँ नि त्यति बेला चाहिँ कार्पेट कारखाना चलाउने व्यापारीहरू धेरै हुनुहुन्थ्यो। अनि जिल्ला विकास समिति काठमाडौँबाट चाहिँ तत्कालीन सभापति ध्रुवराम भण्डारीको चाहिँ नि सहयोगबाट चाहिँ हामीले 3 लाख रुपियाँ प्राप्त गरेका थियौँ। त्यही 3 लाख र अरू सबै चाहिँ त्यो उद्योगपति व्यापारीहरूबाट चाहिँ सहयोग प्राप्त गरेर अहिलेको चाहिँ नि भवन बनाइयो। र त्यो चाहिँ के थियो भन्दाखेरि पश्चिमपट्टिको भवन चाहिँ नि बलियो थिएन, तर पछि गएर रेट्रोफिटिङ गरेर अहिले चाहिँ त्यो भूकम्पले पनि केही गरेको छैन। र उत्तरपट्टिको भवन पनि 2053-54 चाहिँ नि सम्पन्न भएको हो। अहिले हाल आएर चाहिँ नि गणेश माविको चाहिँ नि जग्गा प्राप्त, म रिटायर हुनुभन्दा अगाडि नै यहाँका चाहिँ नि राजनीतिज्ञहरू विशेष गरी चाहिँ शिक्षासेवीहरूबाट नै सहयोग गरेर अनि अहिले यो भङ्गलको चाहिँ पूर्वी पश्चिम भागमा चाहिँ एउटा नयाँ भवन बनिरहेछ र त्यसमा चाहिँ नि अहिले कक्षा सञ्चालन भइरहेछ, उता पनि भइरहेछ, राम्रैसँग चलिरहेछ।
राम्रो छ। अनि तपाईँलाई सर सधैँ तपाईँ मर्निङ वाक गइरहनु भएको देख्छु म, सधैँ देखिरहेको हुन्छ होइन, एक्टिभली हिँडिरहनुहुन्छ, मेहनत त्यो एकदम यत्रो उमेर भइसक्यो त्यही पनि अहिले पनि सधैँ हिँडिरहेको देख्छु म। आफूले पढाएका स्टुडेन्टहरू कति देख्नुहुन्छ बाटोमा, कति चिन्नुहुन्छ, कति भेट्नुहुन्छ, कति बोल्नुहुन्छ होइन? ती विद्यार्थीहरू अहिले देख्दा कति कोही कति ठाउँमा पुगिसकेका छन् होइन, आफ्नो लेभलमा पुगिसकेका छन्, कोही सांसद भइसकेका छन् होला, कोही डक्टर भइसकेका छन्, कोही के भइसकेका। ती देख्दाखेरि आज आफूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ, कस्तो अनुभव हुँदो रहेछ क्या एउटा शिक्षकले आफ्नो विद्यार्थी देख्दै गर्दा, विद्यार्थी एउटा राम्रो ठाउँ पुगेको देख्दाखेरि चाहिँ?
अब त्यो विद्यार्थीहरू चाहिँ जसले चाहिँ राम्रोसँग चाहिँ शिक्षा हासिल गरेर आफ्नो ठाउँमा चाहिँ पुगिरहेछन् अनि उनीहरूसँग भेटघाट गर्दाखेरि आफूलाई एकदमै आत्मगौरव हुन्छ र खुसी लाग्छ। अनिखेरि चाहिँ उनीहरूसँग केही समय चाहिँ बस्यो, कुराकानी गऱ्यो, के छ कसो छ। तर मैले जति धेरै विद्यार्थीहरूलाई पढाएँ तर तीमध्ये चाहिँ धेरै कम मात्रै चाहिँ अहिले सम्पर्कमा हुनुहुन्छ। किनभनेदेखि अब कति बाहिर काठमाडौँ जिल्लाबाट बाहिरका जिल्लाहरूको पनि हुनुहुन्छ होला, अथवा चाहिँ काठमाडौँ जिल्लामा भने कहाँ कहाँ छरिएको, अनि विशेष गरी चाहिँ नि बुढानीलकण्ठ नगरपालिकाभित्र भएका विद्यार्थीहरूसँग चाहिँ प्रायः भेटघाट हुन्छ।
बाहिर
बाटोमा हिँड्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ बोलाउनुहुन्छ, नमस्कार गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि विशेष गरी केटी विद्यार्थीहरूले चाहिँ बोल्नलाई हिचकिचायो भने पनि मैले चाहिँ आफैले बोलाएर पनि उनीहरूको चाहिँ हेजिटेसन भनौँ न, त्यो चाहिँ लजालुपनलाई चाहिँ हटाएर अनि कुराकानी गरेर यताउति गर्छ। समय समय चाहिँ विद्यार्थीहरूले बोलाउनुहुन्छ, ठाउँ ठाउँ चाहिँ पिकनिकहरूलाई जाने, त्योमा चाहिँ नि म र मेरो सहयोगी ब्रह्मदेव श्रेष्ठ जो चाहिँ नि सहप्रधान अध्यापकको रूपमा चाहिँ लामो समय काम गर्नुभयो, केही समय हेडमास्टरको रूपमा पनि काम गरेर जानुभयो।
ब्रह्मदेव सर हो
उहाँ र म चाहिँ नि सकेसम्म विद्यार्थीले बोलाएको ठाउँमा चाहिँ नि नछुटाइकन नियमित रूपमा चाहिँ नि जाने गर्छौँ र त्यहाँ बडो आनन्दका साथ बसिन्छ, खुसी लगिन्छ।
हो
र मेरो विद्यार्थीहरू धेरै अब ब्याङ्किङ क्षेत्रमा पनि माथिल्लो स्तरमा पुगेका छन्, अनि त्यसपछि गएर प्रशासनमा पनि धेरै विद्यार्थीहरू पुगेका छन्, कोही डक्टर छन्, कोही इन्जिनियर छन्, कोही चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढिरहेका छन्।
हो।
तीप्रति पनि मलाई बडो आत्मगौरव लाग्छ। र मेरै विद्यार्थी अहिले चाहिँ नि धेरै ठुलो त नभनौँ, बागमती प्रदेशको सांसद जयराम थापा यहीँ भङ्गालमा हो, भङ्गालमा चाहिँ नि गरेको छ र उसले पनि आफ्नो ठाउँमा देशको लागि केही न केही गरिरहेको छ, त्यो खुसी लाग्छ।
उहाँ पनि हो है।
यो शिक्षण पेसामा चाहिँ नि एकदमै चाहिँ आत्मगौरव पनि गर्न सकिन्छ। यदि हामीले चाहिँ गल्ती गऱ्यौँ विद्यार्थीहरूबाट चाहिँ अलि विद्यार्थीमाथि चाहिँ अलि भेदभाव बढी भयो भने विद्यार्थीहरूले राम्रो सकारात्मक चाहिँ देखाउँदैनन्। त्यसकारण चाहिँ विद्यार्थीप्रति जहिले पनि नतमस्तक हुनैपर्छ र त्यो के को लागि भन्दा आफ्नै आत्मगौरवको लागि हो।
त्यही त। अनि जीवन के रहेछ सर?
जीवन भने चाहिँ एउटा के भनेदेखि सङ्घर्ष भन्छ नि, जीवन सङ्घर्ष हो, त्यो सङ्घर्ष गर्नै पर्छ।
र जीवनबाट चाहिँ के हुन्छ भन्दाखेरि मानिसको चाहना त धेरै कुराहरू चाहिँ हुन्छ। अन्तिममा त के हुन्छ भन्दाखेरि हामीले आफूलाई आफ्नो लागि के गऱ्यौँ, परिवारको लागि के गऱ्यौँ, देशको लागि के गऱ्यौँ र राष्ट्र अनि भोलि हाम्रो चाहिँ के हो त अन्तिम लक्ष्य भनेको चाहिँ नि अङ्ग्रेजीमा इम्यान्सिपेसन भन्छ, अब एकदमै चाहिँ त्यो खोज्ने हो। त्यसमा त हामी नपुगौँ, तर असल काम गर्नुपर्छ भन्ने चाहिँ मलाई निरन्तर रूपमा लागिरहेको छ। र त्यो कुरा चाहिँ विद्यार्थीहरूबाट के हुन्छ भन्दा खोजिरहेको हुँदो रहेछ, यसले राम्रो काम गर्दैछ, यसको चाहिँ नि समाजमा चाहिँ राम्रै होस्, नराम्रो नहोस् भन्ने चाहिँ विद्यार्थी अभिभावक यिनीहरू सबैबाट मैले देखिरहेको छु र खुसी लाग्छ।
अहिले तपाईँ ब्रह्मदेव सर कुरा निकाल्नु भएको थियो, हजुर र ब्रह्मदेव सर अधिकांश समय चाहिँ छुटेकै देख्थेन क्या म चाहिँ। जस्तो स्कुलकै टाइममा पनि सँगसँगै हुनुभयो, हजुर प्र हुँदा उहाँ सहायक प्र हुनुभयो होइन। अहिले रिटायर्ड लाइफमा पनि तपाईँहरू चाहिँ सँगसँगै देखिरहेको हुन्छ कति ठाउँमा हामीले चाहिँ देख्दाखेरि होइन, बाटोमा मर्निङ वाक हिँड्दा किन नहोस्, कुनै कार्यक्रममा जान किन नहोस् होइन, तर दुईजनाको त्यो मित्रता चाहिँ हुन्छ नि कस्तो हामीलाई त मजा लाग्छ, हामी साथीहरू कुरा गर्छौँ होइन। दुईजना सरहरू त्यो ऊ बेलादेखि सँगसँगै देखेँ, अहिलेसम्म पनि स्टिल बिहान मर्निङ वाक हिँड्दा होस्, कहीँ जाँदा होस्, कहीँ कार्यक्रममा जाँदा होस्, दुईजना सँगसँगै देखिरहेको हुन्छ। त्यो चाहिँ एकदम याद गरेर हुन्छ है हामीले चाहिँ, एउटा त्यो फ्रेन्डसिप, एउटा साथीको नाता होइन तपाईँहरूको, त्यो एकदम एकदम मजा लाग्छ त्यो देख्दाखेरि त्यो सरहरूको साथी, एउटा साथी पनि यत्तिको हुनुपर्छ, उमेश बुढेसकालसम्मको एउटा साथी होइन, सँगै काम गरे मान्छे, त्यो चाहिँ रमाइलो लाग्छ। मैले ब्रह्मदेव सरलाई तपाईँलाई पनि सँगै कुरा गर्ने भन्ने थियो, अब पछि म ब्रह्मदेव सरसँग एकचोटि कुरा गर्ने छु। जस्तो आउने जीवनमा आउने उतार चढावहरू हुन्छ नि कतिपय बेलामा, अब अहिलेको युवा अवस्था हेर्नु सर एकदम सम्हालिन गाह्रो भइरहेको हुन्छ नि होइन, कतिपय सुसाइड केसहरू कति आइरहेको हुन्छ, इभन एससीको रिजल्ट आफूले सोचे जस्तो नआउँदाखेरि आफ्नो ज्यान फालिरहेको हुन्छ।
गाह्रो छ।
यो आउने उतार चढावलाई चाहिँ हामीहरूले कसरी सम्हाल्नु पर्ने? तपाईँ त धेरै भोग्नु भएको छ आफ्नो जीवनमा, त्यो एक्सिडेन्टहरू पनि भोग्नुभयो, एउटा आफ्नो दाहिने हातै गुमाउनु भयो होइन, अनि त्यो उतार चढाव आउँछ नि जिन्दगीको, त्यसलाई चाहिँ आफूले कसरी सम्हालिनु पर्ने रहेछ?
त्यो चाहिँ नि विशेष गरी आफूले आफैलाई चाहिँ नि सोचेर अनि त्यसपछि गएर आफूभन्दा अगाडिको समाजलाई पनि हेर्नु पर्यो। मैले चाहिँ कति दुःख पाएको छु भन्दा नि अर्कोलाई कसरी गर्न सकिन्छ अथवा अर्को कति छ भन्ने त्यो चाहिँ नि हेर्नुपर्छ। मेरो चाहिँ अहिले अब वरुणदेव सर एउटा आदरणीय नै हुनुहुन्छ, हामीसँगै काम गर्ने। म हेडमास्टर भए पनि मैले हेडमास्टर जस्तो स्कुलमा बस्दाखेरि होइन कि हामी त्यो पेसागत रूपमा चाहिँ शिक्षकै हुने भन्ने भावना थियो सबैसँग, सबै शिक्षकहरूसँग राम्रै छ।
हो हो हो
तर वरुणदेवसँग सरसँग चाहिँ नि 2035 सालमा स्कुलमा प्रवेश गरेदेखि नै एकदमै निकट सम्बन्ध भयो। र उहाँमा एउटा गुण के छ भन्दाखेरि गर्नुपर्ने काम के के हो त्यो चाहिँ ठ्याक्कै परिभाषित गरेर त्यो योजनाबद्ध रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरो चाहिँ नि उहाँले बारम्बार चाहिँ नि मलाई सहयोग गर्नुभएको छ। मलाई भनेको विद्यालयको लागि चाहिँ त्यो उहाँबाट प्राप्त भएको सहयोग अत्यन्त महत्त्वपूर्ण छ। र अहिले पनि हामीहरू दुईजनामा चाहिँ 2035 सालदेखि अहिलेसम्म निरन्तर रूपमा भेटघाट हुन्छ, समय समय चाहिँ नि चियासिया खाइन्छ, कुराकानी हुन्छ आफ्नोहरू। अनि एउटा व्यक्तिलाई अथवा एउटा साथीलाई परेको अप्ठ्यारो चाहिँ नि र अर्को साथीलाई परेको अप्ठ्यारोका बाधा अडचन चाहिँ नि कसरी फुकाउने भन्नेमा हामीहरूमा चाहिँ नि एक आपसमा सहयोगको पनि लेनदेन हुन्छ, भावना हुन्छ। र उहाँहरूले त्यो कुरामा चाहिँ नि एकदमै उदारतापूर्वक काम गर्नुहुन्छ। जोसँग पनि त्यो उहाँको चाहिँ के छ भन्दाखेरि मेरोभन्दा नि वरदेव सरको चाहिँ नि पूर्व विद्यार्थीहरूसँग निकै राम्रो एट्याचमेन्ट छ। म चाहिँ कारणवश चाहिँ नि विद्यार्थीले बोलायो भने कहिलेकाहीँ जान पाइँदैन, उहाँ चाहिँ सकेसम्म घुम्ने यताउति गर्ने। अनिखेरि त्यो सामाजिक क्षेत्रमा पनि उहाँको महत्त्वपूर्ण भूमिका छ। र यो नेवारी समाजमा उहाँ नेवारको अर्को उसमा त्यो भाषागत रूपमा चाहिँ नि उहाँले चाहिँ त्यो ठुलो योगदान दिनुभएको छ। त्यो चाहिँ मलाई चाहिँ नि बडो खुसी लाग्छ।
हो हो।
र कहिलेकाहीँ बोलाउनुहुन्छ, म पनि अब जान्छु, कुराकानी हुन्छ, भेटघाट हुन्छ, ठिक छ। अब यो कसरी चाहिँ आफूलाई चाहिँ नि गर्ने भनेर भन्दाखेरि अब घटिसकेको पुरानो घटनालाई चाहिँ नि हामीले बारम्बार सम्झेर काम लाग्दैन। अब अहिले के गर्ने र भविष्यमा के गर्न सकिन्छ त्यो चाहिँ नि योजनाबद्ध रूपमा सोच्नुपर्छ र अनि त्यसलाई आफूले अगाडि बढ्नु। जस्तो अहिले रामले मलाई सोधेको छ नि, रामले भने खुसी लाग्यो बोलायो, त्यो के हो त भन्दाखेरि एउटा शिक्षकप्रति र एउटा उसप्रति चाहिँ नि सद्भाव चाहिँ देखाएको हुन्छ। त्यस्तै धेरै छन् मेरा विद्यार्थीहरू। अब मैले चाहिँ नि के गरेँ भन्दा पनि अब पनि के गर्नुपर्छ भन्ने कुरो पनि त्यो आइदियो भने सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अब मान्छे चाहिँ के भन्छ, जीवन रहन्जेलसम्म केही न केही गरिरहनुपर्छ। कति साथीहरू भन्छ म चाहिँ शिक्षक भएर म चाहिँ बिग्रेँ, मेरो चाहिँ राम्रो ऊ भएन, म मास्टर भएँ भन्छ। तर मलाई चाहिँ नि यदि शिक्षक नभए मेरो चाहिँ नि यो व्यक्तित्व विकासै हुने थिएन अथवा मलाई कसैले पनि चिन्ने थिएन जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारण चाहिँ शिक्षण पेसा अत्यन्त महत्त्वपूर्ण, जसले चाहिँ समाजले चाहिँ त्यसको बारेमा निरन्तर रूपमा च्याइरहेको हुन्छ। र उदाहरणको लागि एउटा डक्टरले चाहिँ गल्ती गर्यो भने एउटा बिरामी चाहिँ नि मर्ला अथवा चाहिँ उसो बित्ला अथवा नराम्रो होला। तर एउटा शिक्षकले चाहिँ एकपटकमा एउटा कक्षामा चाहिँ गल्ती गरेछ भने त्यसले के गर्छ भन्दाखेरि एउटा समाजलाई नै नराम्रो उसमा चाहिँ पार्छ। त्यस कारण चाहिँ जहिले पनि शिक्षकहरूले आफूलाई के हो र मैले कहिलेकाहीँ कमी कमजोरी गर्छु कि कुनै प्रश्नको उत्तर दिँदाखेरि गलत उत्तर दिइन्छ कि भन्ने हो भने बरु त्यसको सट्टा विद्यार्थीहरूबाटै उत्तर लिनु, नभए चाहिँ म पछि त्यसलाई चाहिँ नि भन्छु है भनेर भन्नुपर्छ। नभएको कुरा अथवा चाहिँ असत्य कुरा सत्य हो भनेर चाहिँ शिक्षकले कहिले पनि भन्नुहुन्न, किनभने विद्यार्थीले त शिक्षकले जे भन्यो हो त्यसलाई चाहिँ पालना गर्छन्, तर त्यसले चाहिँ हाम्रो गर्दैन।
त्यो सही नै हो नि, एकदम। एउटा सही शिक्षक भयो भने विद्यार्थीको जीवन बन्छ भने र शिक्षकले अलिकति गलत बाटो देखाइदियो भने जीवन पनि समापन हुन्छ नि त एउटा कसैको होइन, त्यो गलत बाटोमा जान सक्छ नि त, जान्छ नि।
समाप्त एउटा जेनेरेसनै जान्छ।
अहिले सरले सुरुमै भन्नुभएको थियो नि त, त्यो बालबालिकाको तिनीहरूको भविष्य निर्माणकर्ता हो नि त शिक्षक भनेको त होइन।
शिक्षक भने भविष्य नै
त्यही त उनीहरूले भनेको कुरा होइन, जे भने त्यो एकदम ब्रान्डले विश्वास गर्छ नि त हामी त्यत्तिकै पनि होइन, उनीहरूले जे भने त्यो ए हो है भन्ने हुन्छ होइन।
हो।
अनि शिक्षकले भने टिचरले भने त गलत होइन भन्ने हुन्छ नि त होइन। अनि त्यो कारणले गर्दा शिक्षकहरू पनि अलिकति तपाईँले भने पर्छ पर्छ।
सचेत हुनैपर्छ एकदमै। कक्षा कोठामा जाँदाखेरि आफूले के पढाउने र त्यो विषयवस्तु के हो, त्योभित्र के कुरा छ, कस्ता किसिमको सम्भाव्य प्रश्न विद्यार्थीले सोध्न सक्छन्, त्यो बारेमा अलिकति जानकारी लिएर जानुपर्छ। र त्यस्तो बेलामा चाहिँ कथम कदा चाहिँ विद्यार्थीले सोधेको प्रश्नहरू उनीहरूको चाहना, इच्छा, आकाङ्क्षाहरूले चाहिँ मर्ने गरी शिक्षकले चाहिँ जवाफ दिनु हुँदैन, झर्केर अथवा चाहिँ त यस्तो उस्तो भन्न चाहिँ हुँदैन। उनीहरूलाई चाहिँ हौसला दिनको लागि सकेन भने केही छैन, भोलि म यसको जवाफ दिन्छु भनेर भन्न सकिन्छ।
पहिलाको शिक्षण विधि र अहिलेको अहिले विधि फरक छ। पहिला जस्तो हजुरकै पालामा हजुरहरूलाई थाहा हुँदाखेरि हजुरले गर्दाखेरि ए सार्नु सार्नु मिल्छ, म सार्छु।
यो अलिक चिप्लेर तल गयो।
जस्तो पहिला पहिला होइन एउटा शिक्षक भनेको डर हुन्थ्यो कि होइन, एउटा शिक्षक भनेको हेड सर भन्ने बित्तिकै त त्यो अधिकांश थुर्रै हुने अवस्था भएको थियो पहिला पहिलाको अवस्थाले होइन। अहिले यद्यपि त्यो छैन, अहिले अलिकति फ्रेन्डली इन्भाइरोमेन्ट बनाइसक्नु भएको छ, भयो भन्छ। पहिला पहिलाको त्यो कतिको ठिक थियो वा ठिक छैन तपाईँलाई कसरी लाग्छ सर होइन? सो क्लासरुममा जाँदाखेरि लट्ठी नै बोकेर जाने खालको थियो पहिला होइन, त्यो आवश्यकता पनि थियो होला वा के थियो होला होइन।
त्यो
अहिले चाहिँ अब त्यो इभन बच्चालाई पिट्न सुद्धा पाइँदैन, छुन सुद्धा पाइँदैन भन्ने छ। यो कुराहरू चाहिँ कतिको त्यो आवश्यकता हो बच्चालाई त्यो क्लासरुममा जाँदाखेरि तर्साउनु पर्ने, डर देखाउनु पर्ने हो कि त्यो बेलाको स्टुडेन्ट त्यस्तो भएर त्यो आवश्यकता हो कि होइन? अहिलेका चाहिँ फेरि पिट्न पिट्न सुद्धा पाइन्न भन्ने एउटा ऊ छ, पिट्न पिट्दैन पिट्दैन अहिले जस्तो होइन। के लाग्छ सर यसमा चाहिँ?
यो विद्यार्थीलाई शारीरिक अथवा मानसिक, शारीरिक मानसिक र हुन्छ संवेगात्मक रूपमा चाहिँ नि दण्डित गर्नु हुँदैन। मैले देखाएको चाहिँ त्यो कहिलेकाहीँ कथम कदा चाहिँ भने बरु हप्काउने अथवा विद्यार्थीलाई चाहिँ नि छुट्टै राखेर चाहिँ सम्झाउने बुझाउने गर्नुपर्छ।
सम्झाउने हो, हो त्यो चाहिन्छ।
तर त्यो विद्यार्थीलाई शारीरिक दण्ड दियो भने के हुन्छ भन्दाखेरि ऊ कुनै कुनै विद्यार्थीहरू के हुन्छ स्कुलै छोडेर जान्छन्, स्कुलभन्दा बाहिर पुग्छन्, बाहिर पुग्यो भने त्यो बिग्रिने हो।
जान्छ। हो।
र अर्को कुरो के छ भन्दाखेरि त्यो शारीरिक दण्डको मानसिक दण्ड झन् त्योभन्दा पनि कडा हुन्छ। उनीहरूले चाहिँ नि कुनै पनि किसिमको संवेगात्मक शब्दहरू प्रयोग गर्यो भने उनीहरूले त्यसमा पनि हुँदैन।
हो। हो।
मानसिक संवेगात्मक यिनीहरू चाहिँ कहिलेकाहीँ दण्डित गर्नु हुँदैन। तर उनीहरूलाई हौसला दिनको लागि के हुन्छ त, अथवा अहिले चाहिँ के छ भन्दा विभिन्न सञ्चारका साधनहरू छन्, कम्प्युटर छ, ऊ छ, त्यसबाट चाहिँ शिक्षण सिकाइ गर्न सकिन्छ। शिक्षक पनि त्यसप्रति चाहिँ अपडेट हुनैपर्छ। र विद्यार्थीहरूलाई सकेसम्म चाहिँ नि कुनै पनि किसिमबाट दण्डित दिनु हुँदैन। मैले कुनै कुनै स्कुल विद्यालयहरूमा के गरेको छ भन्दा शिक्षकले भने नमान्ने बित्तिकै विद्यालयबाट चाहिँ विद्यार्थीलाई रेस्ट्रिकेट गरेको अवस्था चाहिँ देखिरहेको छु।
हो हो हो।
त्यो चाहिँ एकदमै मलाई दुःख लाग्छ, किनभने विद्यार्थीलाई त बनाउने हो, सपार्ने हो, बिगार्ने होइन। विद्यार्थीलाई चाहिँ विद्यालयबाट रेस्ट्रिकेट गर्ने त्योभन्दा शिक्षण उसमा चाहिँ शिक्षण सिकाइबाट चाहिँ टाढा बनाउनु भनेको चाहिँ उनीहरूलाई चाहिँ ठुलो चाहिँ घाटा हुन्छ। त्यो चाहिँ गर्नु हुन्न भन्ने चाहिँ मलाई लाग्छ।
हो त्यसले फेरि त्यो
किनभने त्यसले के गर्छ भन्दाखेरि उनीहरूले भविष्य बनाउने कुरो चाहिँ नि त्यही बिचमै चाहिँ रोकिन्छ र उनीहरूले चाहिँ गलत बाटोहरू लिन्छन्, जुन चाहिँ समाज र राष्ट्रको लागि घातक हुनसक्छ।
अनि त्यो बच्चाहरूको त्यो उमेर भनेको फेरि कलिलो उमेर, उनीहरूलाई थाहा हुन्न के रङ के राइट, कता जाने, काँचो माटो भन्छ नि हामी, त्यो कच्चा माटो कुमालेले त्यो सेप बनाउने त हो नि होइन।
कच्चा माटो बनाउने
कतिपय अवस्थामा त्यसमा अभिभावकको नि हात हुन्छ, शिक्षकको नि हात बराबर नै हुन्छ, समाजको नि हात हुन्छ यद्यपि बच्चालाई त्यो कस्तो बनाउने भन्ने कुरामा चाहिँ होइन। अनि उनीहरूको त्यो एज पनि त्यो एकदम सेन्सिटिभ एज हुन्छ क्या, गाली गर्दा कुनै अलिकति त्यस्तै शब्द हिसाबले शब्दहरू हान्दै गर्दा उनीहरूको मनमा एकदम पेचिलो पर्छ क्या। कतिपय बच्चाहरू स्कुलै नजाउँ भन्ने खालको हुन्छ, साइकोलोजिकली उसलाई अलि त्यो समस्या आउँछ क्या बच्चाहरूमा चाहिँ, मैले देखेको चाहिँ होइन। अनि तिनीहरूलाई त्यही लेभलले अलिकति ट्रिट गर्न सक्यौँ भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ अहिलेको अवस्थामा चाहिँ। अहिले बच्चाहरू झन् एक लेभलले झन् अर्कै खालको सेन्सिटिभ छन् क्या अहिलेकोहरू त, झन् पहिलाको जस्तो छैन नि त। पहिलाको त बिहान खेतमा गएर उयो गरेर दुःख गरेर स्कुल गएर पढ्ने खालको छैन अहिले त होइन।
छैन, छैन,
त्यो कुराहरू चाहिँ अलिकति हामीले सबैले सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हो। अभिभावकले सोच्नु पर्यो, शिक्षकले सोच्नु पर्यो।
अँ
अभिभावकमा नि कति हुन्छ भन्दाखेरि अब हाम्रो नेपालकै चाहिँ नि परिवेशका चाहिँ अभिभावक त हो नि, जसले आफूले नि शिक्षा हासिल गर्नु पाउनु भएको छैन त्यो अवसरबाट वञ्चित हुनुहुन्छ।
अँ अँ अँ
त्यस्तै गरी चाहिँ नि आफ्नो बालबालिकाहरूले के गरेछ कसो गरेछ उनीहरूलाई त सबै कुरा थाहा हुँदैन।
अँ
अब विद्यार्थीको भविष्य निर्माता नै को हो त भन्दाखेरि शिक्षकहरू नै हो।
अँ
र शिक्षकहरूले चाहिँ सही बाटो देखाउन सक्यो भने विद्यार्थीहरूले चाहिँ सही बाटो लिन्छ र उनीहरूको पनि भविष्य राम्रो हुन्छ। र बाबुआमाको अथवा राष्ट्रले राखेको लक्ष्य यिनीहरू चाहिँ हो। अब अहिले चाहिँ प्रधानमन्त्रीले चाहिँ नि विद्यार्थीलाई 70% बढी पास गराउनै पर्छ भनेर अहिले चाहिँ त्यो अनलाइन शिक्षा भनेर भनिरहेको छ। अब त्यो कति चाहिँ सफल हुन्छ बेग्लै कुरो हो, तर त्यो अनलाइन शिक्षा भन्दा पनि शिक्षकले आफूले चाहिँ पुरै प्रिपेयर गरेर एक वर्षभित्र के विषय पढाउनु पर्ने के नपढाउनु पर्ने त्यो सबै टुङ्ग्याएर राम्रोसँग विद्यार्थी तयारी गऱ्यो भने त्यो 70% 100% विद्यार्थी नै पास हुन्छन्।
त्यो चाहिँ चाहिन्छ।
र गणेश माविबाट पनि पहिलाको एसएलसीमा भनौँ न नम्बर उ गर्दाखेरि 97-98% एकैपल्ट पास हुन्थे, सबै विद्यार्थी पास भएर गइरहेको थियो। तर अहिले चाहिँ केही रूपमा चाहिँ त्यो के चाहिँ भन्दाखेरि विद्यार्थीलाई चाहेअनुसार हामीले रिजल्ट प्राप्त गर्न सकेका छैनौँ। त्यसको अर्थ चाहिँ काहीँ न काहीँ ल्याप्सेसहरू भन्छ नि, कमजोरी शिक्षकहरूमै छ कि अथवा विद्यालयमै छ कि, त्यो चाहिँ खोज्नुपर्छ।
छ छ हुनसक्छ।
र अनि त्यो फेरि अब अहिले त पहिला हाम्रो जिल्ला शिक्षा कार्यालय भने काठमाडौँ भनेपछि उता चाचलसम्म पुग्नु पर्ने थियो। अब अहिले त नजिकै चाहिँ जिल्ला शिक्षा कार्यालयको एउटा शाखा भनौँ न, बुढानीलकण्ठ नगरपालिका शिक्षा शाखा भन्ने त्यही छ।
नगरपालिका
त्यो शिक्षा शाखाले राम्रो काम गरिरहेको छैन कि जस्तो कता कता मलाई अनुभूति चाहिँ भइरहेछ। अब त्यो त मलाई सबै कुरो थाहा छैन, तर उहाँहरूले जे गर्नु पर्यो जसरी चाहिँ शिक्षकहरूलाई चाहिँ गर्नु पर्यो, विद्यार्थीमाथि चाहिँ भइरहेको चाहिँ भौतिक कारबाही अथवा मानसिक कारबाही अथवा दण्डात्मक कामहरूलाई चाहिँ रोक्नुपर्ने र अनि विद्यार्थीको चाहिँ शैक्षिक अवस्था सुधार गर्नेतर्फ चाहिँ त्यति ध्यान पुगेको चाहिँ देखाएको छैन।
है। सो तपाईँ 5 वर्ष माननीय हुनुभयो होइन, माननीय प्रदेश माननीय भएर बिताउनु भयो, कस्तो भयो त्यो 5 वर्ष अनुभव चाहिँ?
यो 5 वर्ष अनुभवबाट चाहिँ मलाई धेरै चाहिँ नयाँ कुरा सिक्ने चाहिँ अवसर चाहिँ प्राप्त भयो। र त्यो चाहिँ के भनेदेखि मैले चाहिँ नि 40-43 वर्ष चाहिँ विद्यालयमा पढाएको, शिक्षण पेसामा लागेको र त्यसमा चाहिँ फरक पाएँ। मैले चाहिँ शिक्षण पेसामा लाग्दाखेरि के हुन्थ्यो भन्दाखेरि निरन्तर रूपमा चाहिँ विद्यालयमा जाने, कक्षा कोठाको अनुगमन गर्ने, विद्यार्थी शिक्षकहरूले क्लास लिएको छ कि छैन, विद्यार्थीको गतिविधि बारम्बार अध्ययन गर्नुपर्थ्यो। तर म बागमती प्रदेशको चाहिँ पहिलो पटक चाहिँ नि प्रदेश सभा सदस्य हुँदाखेरि जे मैले सोचेको थिएँ नि त्यो अनुसारको चाहिँ उपलब्धि त्यहाँ प्राप्त भएन। किनभने अब वर्षमा चाहिँ जम्मा चाहिँ नि बढी चाहिँ बैठक हो भने 2 महिना हो, 60 दिन हो, बाँकी 10 महिना चाहिँ नि कुनै पनि किसिमको हुन्थेन।
है।
र अहिले बागमती प्रदेशमा पनि अहिले त के छ थाहा छैन। अब त्यति बेला चाहिँ न त्यो उसमा चाहिँ नि लाइब्रेरी थियो, न चाहिँ नि त्यो एक आपसमा चाहिँ त्यो सांसदहरूको बिचमा चाहिँ अन्तर्क्रिया हुने थियो। के गर्ने, सरासर गयो, आफ्नो मनमा लागेको कुरा चाहिँ बोल्यो, अनि त्यो पनि सीमित समय 2 मिनट 3 मिनट चाहिँ टाइममा आफ्ना मनमा लागेको सबै भावनाहरू पोख्न चाहिँ नि सम्भव हुँदैन थियो। र त्यति बेला चाहिँ नि ऊ भयो। अब अहिले कसरी गइरहेछ थाहा छैन, तर त्यहाँ के हुँदो रहेछ भन्दाखेरि धेरैले के भन्यो, यो चाहिँ सांसद भयो, यताउति भयो, माननीय भन्ने चाहिँ नि हुन्छ। तर जुन किसिमबाट चाहिँ नि त्यो राष्ट्रको लागि अथवा चाहिँ नि अब बागमती प्रदेशभित्रमा चाहिँ नि सांसदहरूले पुर्याउनु पर्ने सहयोगहरू यिनीहरू चाहिँ त्यति चाहिँ पुगेको छैन, देखिएको छैन। केही योजना ल्यायो, मैले यति गरेँ भने त्यति गरेँ भने त्यो चाहिँ त्यो त उपलब्धिमूलक चाहिँ मैले देखिनँ।
त्यति हो।
र अर्को कुरो चाहिँ नि त्यहाँ संसदमा एउटा विधेयक पास गर्नको लागि, कानुन बनाउनको लागि धेरै किसिमको अध्ययनको आवश्यकता हुने। तर त्यो के हो त भन्दाखेरि ठिमीले हिँडाइ जस्तो, हाम्रो भाषामा चाहिँ ठिमीले हिँडाइ भने, ठिमीले हिँडाइ भनेको बिहान सबेरै उठ्यो अनि भारी बोक्यो, कहाँ कहाँ गयो, दायाँ बायाँ नहेरेर सिधा गएको जस्तो मात्रै, र त्यसले चाहिँ नि समाजमा के कस्तो परिवर्तन ल्यायो भन्ने चाहिँ देखिएन। तर त्यो चाहिँ के छ भन्दाखेरि त्यसलाई सुधारेर सांसदहरूको संसदहरूको पनि जिम्मेवारी चाहिँ हुने, अनि उनीहरूलाई पनि त्यो बढीभन्दा बढी चाहिँ त्यो आफ्नो के भन्ने त्यसलाई चाहिँ राजनीतिक जीवनमा चाहिँ नि देशको लागि दिनुपर्ने योगदान कसरी अगाडि बढाउने त्यसबारे सोच गरेर बढी छलफल, बढी चाहिँ अध्ययन र चिन्तनको आवश्यकता छ। त्यही भएर कति कुरा अहिले चाहिँ के भन्छ बढी मात्रा टिका टिप्पणी हुनुको कारण पनि के भन्दा सांसदहरूले जति पाउनुपर्ने चाहिँ नि काम हो नि त्यो चाहिँ छैन।
छैन है।
60 दिनमा के गर्ने र 60 दिनमा चाहिँ नि बैठक चलायो होला, हिउँदे अधिवेशन र वर्षा अधिवेशन, अब 2-3 दिन 4 पटक चाहिँ आलो पालो गरेर चाहिँ सांसदले बोल्ने अवसर पाउँछ। त्यसपछि खासै अरूले बोलेको कुरा सुन्यो, त्यसले चाहिँ नि सकारात्मक परिवर्तन चाहिँ हुन सकिरहेको छैन। तर विकसित देशहरूमा जहाँ चाहिँ त्यो संवैधानिक प्रक्रियाहरू अनुसार चलेको छ, ती देशहरूमा चाहिँ नि बढीभन्दा बढी चाहिँ नि त्यहाँका सांसदहरू संसदहरू उनीहरूले के गर्छन् भन्दाखेरि अनुसन्धान गर्ने, नयाँ कुरा खोज्ने, समाजमा जाने, सामाजिक कुराहरू के कति कमजोरी छ, अब के गर्नु पर्यो, राष्ट्रको लागि मात्रै नहेरेर उनीहरूले के भन्छ अन्तर्राष्ट्रिय स्तरकोसम्म अध्ययन मनन गर्ने चाहिँ अवसर पाउँछन्। तर नेपालमा सांसद भइकन पनि त्यो पाइरहेको चाहिँ छैन।
तर अहिले एकदमै प्रदेश चाहिँ आवश्यक छैन, प्रदेश खारेजको कुराहरू धेरै उठिरहेछन् होइन। यद्यपि हामी पनि कतिपय ठाउँमा भन्छौँ यो काम देखिया छैन एक्ज्याक्टली, उसको नियम संविधानले दिएको हक अधिकार कतिको पाइरहेछ प्रदेश सांसदहरूले, प्रदेशले कतिको पाइरहेछ त्यो आफ्नो ठाउँमा छ। तर बाहिरबाट सरसर्ती हेर्दा एकदमै खर्चिलो भयो, देशको अवस्था यो छ, आवश्यकता छैन यति सानो देशमा भन्ने खालको कुराहरू धेरै टिक्का टिप्पणी आइराख्दाखेरि तपाईँले चाहिँ कस्तो लाग्छ प्रदेशको आवश्यकता हो त? 5 वर्ष त्यहाँ बसेर काम गर्नुभयो जानुभयो होइन, भले तपाईँले भने जस्तो कतिपय कामै भएन, कामै पाइएन हामीले भने जस्तो भन्दाखेरि प्रदेशको त्यसो भए आवश्यकता कति रहेछ त?
यो प्रदेशको आवश्यकता चाहिँ एकदमै छ। तर त्यो के हुँदो रहेछ भन्दाखेरि सङ्घीय संसदबाट विभिन्न ऐन र नियमहरू पारित नगरिकन प्रदेशले त्यो अर्को ऐन बनाउन नसक्ने अथवा चाहिँ सङ्घीय ऐनसँग चाहिँ बाजिनी गरेर चाहिँ प्रदेशले चाहिँ आफ्नो ऐन बनाउन नसक्ने, त्यो प्रदेशले नबनाइकन स्थानीय पालिकाहरूले चाहिँ त्यो बनाउन नसक्ने, त्यो चाहिँ अवस्था भएको हुनाले अब सङ्घीय संसदमा त्यो ऐन बनाउनुभन्दा पनि विशेष गरी चाहिँ विभिन्न दलीय स्वार्थको आधारमा विवाद चाहिँ चर्किरहेको देखिन्छ। अनि त्यसले गर्दाखेरि बन्नुपर्ने नियम कानुनहरू बनिरहेको छैन र त्यो नबनेको कारणले गर्दा प्रदेशहरूले पनि ऐन कानुन बनायो भने कतिपय अवस्थामा बाजिने र सङ्घीय संसद, सङ्घीय सरकार अथवा सङ्घीय संसद र प्रदेशको बिचमा चाहिँ अभिन्न सम्बन्ध हुनुपर्ने, तर त्यो पनि भइरहेको चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि के भने प्रदेशको आवश्यकता छैन कि भन्ने। अब प्रदेशले के गर्न सक्छ भन्दाखेरि गर्नुपर्ने के हो त भन्दाखेरि सङ्घीय संसदबाट बनेको नियमहरू कानुनहरू र सङ्घीय संसदसँग चाहिँ लिङ्क गरेर सङ्घीय संसदबाट चाहिँ लिङ्क गरेर चाहिँ नि आफूले गर्नुपर्ने काम चाहिँ बढीभन्दा बढी गर्न सक्यो भने त्यो प्रदेशको आवश्यकता छ। तर के भने यो सङ्ख्याको हिसाबले नै धेरै चाहिँ नि नेपालीहरूले चाहिँ के गर्नुभएको छ, यो बढी खर्चिलो हो भने प्रदेशको आवश्यकता छ। बरु त्यसमा प्रदेशको सांसदहरूको सङ्ख्या घटाउने हो कि अथवा त्यसलाई चाहिँ परिमार्जन गरेर उ गर्ने हो, त्यो चाहिँ सरकारले सोच्नुपर्छ, सङ्घीय सरकारले नै। र सङ्घीय सरकारले अधिकार पनि प्रत्यायोजन गर्दै जानुपर्छ। अहिले चाहिँ के छ भने सम्पूर्ण चाहिँ काम के भने कि सङ्घबाटै हुन्छ। एउटा चाहिँ सरकार बनाउनु पर्यो, मुख्यमन्त्री बन्नु पर्यो भने माथि सङ्घको चाहिँ नि त्यो पार्टीको कुनै पनि पार्टीको चाहिँ दलको नेताले चाहिँ यसो गर त्यसो गर भनेर चाहिँ बारम्बार चाहिँ भनिरहनु पर्ने। त्यसले गर्दाखेरि के हुन्छ कि सङ्घले चाहिँ नि के अरे प्रदेशले पाउनुपर्ने अधिकार चाहिँ प्रत्यायोजन छिटोभन्दा छिटो गऱ्यो भने चाहिँ नि धेरै काम गर्न चाहिँ प्रदेशले सक्छ। यो आवश्यकै होइन भन्ने होइन, आवश्यक छ, तर त्यो कामको जिम्मेवारीको साथ छिटोभन्दा छिटो अधिकार पनि प्रत्यायोजन हुनुपर्छ।
तर काम गर्नु
त्यसले गर्दाखेरि के हुन्छ, राष्ट्र निर्माणको लागि सहयोग पुग्छ। र त्यसले चाहिँ के हुन्छ, सङ्घीय सरकार प्रदेशले चाहिँ स्थानीय सरकारसँग चाहिँ कोअर्डिनेसन गरेर त्यहाँ बिचमा भएका कमी कमजोरीहरू लुपहोल भन्छ नि, त्यो चाहिँ पत्ता लगाएर काम गर्न सक्छ, आवश्यक छ। र त्यो के हो त भन्दाखेरि अहिलेको संविधानको प्राण भनेकै चाहिँ नि सङ्घीयता हो।
सङ्घीयता है।
अब त्यो प्रदेश हटाउने बित्तिकै त्यो सङ्घीयताको चाहिँ नि प्राणै जान्छ अनि देशमा चाहिँ अस्थिरता चाहिँ सिर्जना हुन सक्ने सम्भावना मैले देखेको छु। त्यस कारण त्यसलाई भन्दा हटाउने भन्दा त्यसलाई परिमार्जन गर्नुपर्ने चाहिन्छ संविधानभित्रै रहेर।
त्यसलाई सरको म थोरै राजनीतिकतिर जान्छु, त्यसपछि फेरि स्थानीय तहको थोरै कुरा गर्न चाहन्छु तपाईँसँग। तपाईँ राजनीतिक यात्रा चाहिँ कसरी सुरुवात गर्नुभयो तपाईँले? तपाईँ जस्तो प्रदेशमा भयो, नेपाली कङ्ग्रेसबाट हुनुभयो तपाईँ होइन, आफूलाई राजनीति सँगसँगै शिक्षा यतापट्टि शिक्षक पेसामा पनि एकदम लागिरहनु भयो होइन, कसरी लाग्नुभयो राजनीतिक यात्रामा चाहिँ? किन आवश्यकता भयो तपाईँलाई राजनीति?
अब हाम्रो परिवार चाहिँ नि पारिवारिक परिवेश हेर्दाखेरि हजुरबा पनि त्यो राजनीतिक उसमै चाहिँ नि 1997 सालमा जेलमै मरिनु भयो अथवा मारिनु भयो होइन, त्यो हो।
ए
अनि बाले चाहिँ नि अब बारम्बार चाहिँ नि राजनीति उसकै हिसाबमा चाहिँ भयो। 2017 सालको पञ्चायत व्यवस्थाको विरुद्धमा सशक्त आन्दोलनमा चाहिँ भाग लिनुभयो र हाम्रो चाहिँ सर्वशरण भयो। म त्यति बेला 5-6 वर्षको मात्रै थिएँ बा जेलमा पर्दाखेरि। ती सबै घटनाले गर्दाखेरि मैले चाहिँ त्यो राजनीतिबाट चाहिँ नजिक रहेर अनुभव गर्न पाएँ। र त्यति बेला चाहिँ नि अब राजनीतिमा यिनीका नेताहरू मेरो घरमा आउने, त्यो राति चाहिँ नि खानालाई त त्यति गाह्रो हुन्थेन, बस्नको लागि चाहिँ नि हिउँद महिनामा जाडो महिनामा चाहिँ नि पराल ओछ्याएर त्यो परालमा चाहिँ नि मन्डीसम्म ओढेर सुतेको पनि मैले देखाएको छु। र त्यसले गर्दाखेरि मलाई भयो। अनि 2000 हामी चाहिँ नि बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भन्ने आदर्श व्यक्तिको रूपमा हेर्थ्यौँ। उहाँहरूले चाहिँ नि समय समय हामीलाई मार्गदर्शन नै गर्थ्यो, भेटघाट हुन्थ्यो, खुसी लाग्थ्यो। र त्यसपछि म विद्यालयमा शिक्षण पेसामा 2033 सालमा चाहिँ 32 सालमा एसएलसी पास गरेँ, प्रवेश गरेँ। तैपनि त्यो राजनीतिबाट म टाढा थिइनँ, निरन्तर रूपमा चाहिँ नि नेताहरूसँग पनि भेटघाट हुने, घरमा बाले चाहिँ नि विभिन्न किसिमको पत्र पत्रिका ल्याउनु, बाउको चाहिँ ले के के भन्नुहुन्छ त्यो चाहिँ नि एकदमै राम्रोसँग ध्यानपूर्वक सुन्ने गर्थेँ। र त्यसले गर्दा मलाई राजनीतिप्रति चाहिँ नि उत्प्रेरणा जागृति भयो र पञ्चायत व्यवस्था ठिक छैन, यसलाई चाहिँ नि परिवर्तन गर्नुपर्छ भन्ने उसमा चाहिँ नि लागिरहेँ। र त्यो चाहिँ के हो त भन्दाखेरि फलस्वरूप अब राजनीतिमा लागेपछि त्यति बेलाको सरकारले समय समय गिरफ्तार गर्ने, जेलमा पठाउने, यिनीहरू गरेर आउने जाने यताउति हुन्थ्यो। र यता शिक्षण पेसामा पनि मैले चाहिँ के भनेदेखि त्यस्तै अवस्था पऱ्यो भने चाहिँ जेलमा नै गइयो। तर बढीभन्दा बढी चाहिँ विद्यार्थीहरूलाई चाहिँ नि भविष्य निर्माता हो, भविष्यमा चाहिँ यिनीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर आफ्नो पेसाप्रति पनि त्यत्तिकै लगनशील भएँ। र म चाहिँ जेल गएको भने 2037 सालमा चाहिँ एक महिना जतिको भयो।
ए
अनि 2046 सालको जनआन्दोलनमा चाहिँ नि अब बिदाको बेला भएको हुनाले माघ महिनादेखि चाहिँ चैत्र 24 गतेसम्म चाहिँ नि फेरि त्यो बेला परियो। अनि समय समय गयो। अनि त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेससँग चाहिँ मेरो नजिकको चाहिँ नि निकटता भयो, किनभने बाको चाहिँ समकालीन नेताहरूसँग पनि मेरो चाहिँ सम्पर्क भएको हुनाले त्योप्रति चाहिँ मेरो आबद्धता बढी भयो। तर सबै राजनीति भनेको पार्टीहरू के हो भने आवश्यक हुन्छ, देशको लागि आवश्यक हुन्छ। र नीति निर्धारण गर्दाखेरि चाहिँ नि राजनीति पार्टीले नै आफ्नो कार्यकर्ताहरूलाई पनि अनुशासित बनाउन सक्छ र सङ्घर्षशील पनि बनाउन सक्छ। त्यसकारण चाहिँ राजनीतिक पार्टीहरूको आवश्यकता छ, दर्शन आवश्यकता छ। र राजनीतिक पार्टीहरूको प्रतिस्पर्धा, आपसी प्रतिस्पर्धा हुनु, सौहार्दपूर्ण प्रतिस्पर्धा हुनु, एकले अर्कालाई चाहिँ नि सिद्ध्याएर अगाडि बढ्ने होइन कि सबैलाई एकले अर्कालाई पनि सहयोग गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र मैले अहिले त्यही हिसाबले नेपाली काङ्ग्रेससँग अहिलेसँग पनि आबद्धता रहिरहेछ। मेरो बा स्वर्गीय हुनुभयो, बाको साथसाथै मैले आफ्नो त्यो ठाउँ भनौँ न बाले गरेको कामको बाको आधारमा चाहिँ मलाई चाहिँ नि अब धेरै पार्टीका नेताहरूले चिन्नुहुन्छ। यहाँ स्थानीय उसमा त मलाई आफूले आफैले चिनाएको छु, तर राष्ट्रिय स्तरमा चाहिँ बालेकै आधारमा मलाई चाहिँ नि यो नेपाली काङ्ग्रेसको पार्टी सभापति, केन्द्रीय सभापति शेरबहादुर देउवाका जाँदाखेरि मलाई मेरो नामबाट बोलाउनुभन्दा पनि उहाँ फलानु कृष्णबहादुरजीको चाहिँ छोरो, उहाँको बारेमा चाहिँ जेल चाहिँ सँगसँगै बसेको भनेर भन्नुहुन्छ। त्यो मलाई गौरव लाग्छ। त्यही आधारमा म नेपाली काङ्ग्रेससँग नजिक छु।
बीपी कोइरालासँग भेट्नुभयो?
बीपी कोइरालासँग 2033 सालमा चाहिँ नि राष्ट्रिय एकता मेलमिलापको नीति लिएर उहाँहरू फर्किनु भयो। 2035 सालमा चाहिँ नि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ नि उहाँलाई स्वागत गर्न गएको थियौँ। त्यो बेला त हामीलाई भेट भएन। 2035 सालमा चाहिँ नि उहाँलाई चाहिँ छोडिसकेपछि 2035 सालमा चाहिँ नि बीपी कोइरालासँग पहिलो पटक भेट भएको चाबेलमा।
ए
र त्यो बेला हाम्रो यो उत्तरी भेग भनौँ, बुढानीलकण्ठ एरिया बाँसबारीदेखि माथि चाहिँ नि नेताहरूले चिन्यो भने कृष्णबहादुर खत्री, अनि उहाँले लिएर जानुभएको थियो। 35-30-35जना यताबाट हामी उहाँका डेलिगेसन भनौँ अथवा उहाँलाई भेट्न गरेर गएको। त्यति बेला चाहिँ नि बिपी कोइरालाले मेरो बुवाले चाहिँ नि फलानु फलानु परिचय गराउनु भयो। अनि पछि त्यसपछि उहाँसँग चाहिँ नि एकदमै निकटता भयो। अनिखेरि भेटघाट गर्दाखेरि पनि कहिलेकाहीँ अब धेरै त ऊ भएन, भेट्ने बित्तिकै बुवालाई के छ बाबु, के मैले के गर्नुपर्छ भनेर भन्नु थियो, एकदमै ठिक छ भनेर एकदमै सकारात्मक रूपमा चाहिँ नि आदर्शपूर्वक उहाँले बोलाउनुहुन्थ्यो, सम्बोधन हुन्थ्यो। हामीलाई चाहिँ आत्मगौरव चाहिँ लाग्थ्यो।
है।
त्यही आधारमा हामी अगाडि बढ्यौँ। र पछि चाहिँ गणेश मान्छे कृष्णप्रसाद भट्टराई, अनि कृष्णप्रसाद भट्टराईले नि मलाई देख्ने बित्तिकै ओ बाबु के छ कसो छ भनेर भन्नुहुन्थ्यो। त्यो पनि गौरवै लाग्थ्यो। त्यही अनुसार अहिले पनि पार्टी सभापतिले राम्रैसँग सम्बोधन गर्नुहुन्छ, भेटघाट हुन्छ,
राजनीतिक यात्रामा पनि सरको जस राम्रो रहेछ।
राम्रै छ, अहिलेसम्म खुसी लाग्छ।
ठिक छ, राम्रो त्यो नि।
पार्टीका नेताहरूले सम्झिनुहुन्छ।
अनि तपाईँको परिवारकै पृष्ठभूमि राजनीतिमा राम्रै रहेछ नि त। मैले चाहिँ अहिले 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 सुने, मैले चाहिँ पारिवारिक त्यो पृष्ठभूमि सर त्यतापट्टि सर राजनीतिमा त्यहाँ हुनुहुन्छ भने त मलाई थाहा थियो पहिलेदेखि नै। सरले केही कुराहरू भन्नु नै भएको थियो हाम्रो क्लासमा। अनि सर अब स्थानीय राजनीति भनौँ होइन, स्थानीय अवस्था, स्थानीय सरकार, नगरपालिका कतिको अवलोकन गर्नुभएको छ कामहरूप्रति?
म नियमित रूपमा नगरपालिकामा जान्छु, तर त्यो काम गराइहरू अथवा चाहिँ प्रशासनिक र राजनीति त्यहाँ मिलेर तालमेल मिले जस्तो छैन जस्तो लाग्छ कि। प्रशासन एउटा किसिमबाट गइरहेको हुन्छ, राजनीति अर्को किसिमबाट भएको छ। अनिखेर त्यो अब राजनीतिक रूपमा समाधान हुनुपर्ने कुरा पनि त्यति समाधान भइरहेको छैन। अब बुढानीलकण्ठ नगरपालिका भनेको नेपालको चाहिँ नि पछि बनेको नगरपालिकाहरूमध्ये अत्यन्त महत्त्वपूर्ण, सानो भूगोल तर जनसङ्ख्या अत्यन्त बाक्लो, यहाँ चाहिँ बौद्धिक व्यक्तित्वहरू बसेको ठाउँ, भौतिक हिसाबले अत्यन्त चाहिँ राम्रो छ, वातावरण सबै राम्रो छ, भौगोलिक वातावरण एकदमै राम्रो छ, सबैको चाहना चाहिँ नि बुढानीलकण्ठ नगरपालिकामा आएर बस्नु पाए हुन्थ्यो भन्ने छ। तर राजनीतिक रूपमा जुन गर्नुपर्ने चाहिँ नि नेतृत्वले त्यो चाहिँ गर्न सकेका छैन र आश्वासन दिने काम नगर्ने। र अब बुढानीलकण्ठ नगरपालिका कमसेकम अहिले वर्षमा चाहिँ 3 अरबभन्दा बढी चाहिँ नि बजेट चाहिँ परिचालन गर्छ, त्यो कहाँ जान्छ के गर्छ त्यो थाहा छैन। र विशेष गरी त्यो के हुन्छ भौतिक उपलब्धिमा भन्दा पनि त्यो अलि प्रचारबाजीमा चाहिँ बढी गएको जस्तो चाहिँ देखिन्छ। र हाम्रो मेयर साहब पनि लाग्नु त लाग्नु भएको छ, गरिरहनुहुन्छ, मेहनत गर्नुहुन्छ, तर त्यो अनुसारको चाहिँ नि कामको विभाजन म्यानेजमेन्ट भनौँ न, व्यवस्थापन चाहिँ नि राम्रो देखाएको छैन। र प्रशासनिक हिसाबमा मैले एउटा संस्था, यो सामाजिक संस्था नै हो, वृद्ध आश्रम रिमा सेवा समाजको लागि भनेर पहिला प्रदेश सभा सदस्य हुँदाखेरि 1 करोड रुपियाँ बजेट राखेपछि त्यो अरू बन्छ भन्ने हिसाबले चाहिँ जग्गा प्राप्तिको लागि मैले नि कोसिस गरेको थिएँ। पहिला मेयर साहबले हुन्छ भइहाल्छ नि बजेटको चाहिँ गरौँला भन्नुभयो, पछि चाहिँ त्यो जग्गा प्राप्ति भएर बुढानीलकण्ठ नगरपालिका 6 नम्बर वडाबाट जग्गा प्राप्त भएपछि अब हुँदैन भनिदिनु भयो। त्यो त्यत्तिकै त्यस कारण चाहिँ त्यो किसिमको उसले काम हुँदैन।
ए
किनभने अहिले त के त भन्दाखेरि सम्पन्न व्यक्तिहरू सम्पन्न छैनन्, हामीले उठाउने भनेको चाहिँ दिन दुखी गरिबहरू जो असहायहरू छ तिनीहरूलाई चाहिँ कसरी माथि ल्याउने अथवा उहाँहरूलाई सकेको सहयोग।
निम्न वर्ग।
अब राष्ट्रले गर्नुपर्ने काम चाहिँ त्यो एउटा रिमा सेवा समाजले अपाङ्ग छन्, आँखा नदेख्ने छन्, लुला लङ्काड छन्, बुढाबुढीहरू छन्, प्रहरीले लगेर चाहिँ त्यही ठाउँमा चाहिँ नि मान्छेहरू पुऱ्याइदिन्छन्, राख भनेर अनुमति गर्छन्। त्यस्तै अरू मान्छेहरूले ल न यो यति चाहिँ राखिदिनु भनेर बुढाबुढी ल्याएर त्यहाँ चाहिँ नि राखिदिन्छन्। अहिले 50-60 जना छन्, तर त्यो 50-60 जना बस्ने ठाउँ चाहिँ नि होइन, बढीभन्दा बढी भने 10 जना मात्रै बस्ने ठाउँमा पनि खाँदा खाँदा गरेर राखेको छ। त्यसलाई चाहिँ नि बुढानीलकण्ठ नगरपालिकामा यत्रो चाहिँ नि सार्वजनिक जग्गा जमिन भएको ठाउँ, त्यसलाई जग्गा मात्रै उपलब्ध गराइदिन सक्यो भने पनि त्यसले आफ्नो बाटो लिन्थ्यो। त्यस्तै अब शैक्षिक संस्थाको गतिविधि यसो हेऱ्यो, अवलोकन गर्यो, शैक्षिक संस्थामा जुन चाहिँ नि गर्नुपर्ने होइन, अतिथि बन्यो, प्रमुख अतिथि बन्यो, त्यहाँ गयो भाषण गर्यो, त्यसपछि के छ थाहा छैन, अनुगमन छैन, के भइरहेछ मतलबै छैन मैले देखेँ। अब त्यस्तै अरू ठाउँमा पनि त्यही छ, आश्वासन बढी दिने, काम नहुने, अनि त्यो बजेटको पनि उचित किसिमबाट चाहिँ परिचालन नहुने र कतिपय बजेटहरू चाहिँ फ्रिज हुने त्यो अवस्था चाहिँ छ। त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्नको लागि चाहिँ एउटा के भने विभिन्न छुट्टा छुट्टै उसमा चाहिँ के भन्छ भन्दाखेरि व्यवस्थापन निकायहरू प्रशासनिक छ भने प्रशासनमा चाहिँ थोरैले भएन भने ल बुढानीलकण्ठ नगरपालिका आफ्नै उसबाट लगानीबाट नि त्यहाँ प्रशासकहरूको व्यवस्था गर्न सकिन्छ, सरकारले दिएको सङ्घले दिएको पुगेन। अब शिक्षा क्षेत्रमा चाहिँ नि अब त्यहाँ कतिपय चाहिँ विद्यालयमा पठन पाठन गर्नु पऱ्यो, पढाउने शिक्षकहरूलाई चाहिँ अल्मलाएर चाहिँ त्यो शिक्षा शाखामा राखिएको हुन्छ। त्यसले त अब के हुन्छ भन्दा विद्यालय कक्षा कक्षाहरू चाहिँ खाली, अब त्यहाँ चाहिँ नि के के काम गर्यो त्यसरी चाहिँ हुँदैन।
असर गर्छ।
अनि यी कुराहरू चाहिँ नि राम्रोसँग मूल्याङ्कन गरेर अगाडि बढ्नै पर्छ, बढाउनु पर्छ। त्यसप्रति चाहिँ नि विशेष गरी मेरो उपमेयर चाहिँ संवेदनशील हुनुपर्छ। प्रशासनिक काम भने त के हो त भन्दाखेरि राजनीतिक व्यक्तिको इच्छा शक्तिमा भर पर्छ।
यद्यपि तपाईँले त्यस याद गरिरहनु भएको छ नगरपालिकाको काम कारबाहीप्रति चाहिँ याद गर्नु मजाको गरिरहनु भएको रहेछ।
म जान्छु, समय समय हेर्छु।
अधिकांशहरूलाई भेट्छु म नि होइन, कुरा गर्छु, सन्तुष्ट छैनन् कि कोही पनि के आम नागरिककोबाट हेर्ने भने त्यहाँ गएपछि आम नागरिक जो हिमान्छे भनौँ न, उनीहरूले चाहिँ स्थानीय सरकारको त्यो अनुभूति गर्न चाहिँ खासै पाएको छैन कि।
छैन त्यहाँ सन्तुष्टमा छैन, छैन,
त्यो भलै होला कि बाटो बनिरह होला, केही विकास अलिअलि आइरह होला होइन, हिजो नहुँदाखेरि आज त्यो, तर त्यो कुरा चाहिँ हिजो पनि भएको थियो, आज पनि भएको थियो जस्तो लाग्छ मलाई। त्यो बाटो बन्ने यो विकास हुने काम त होइन, निरन्तर हो।
त्यो त निरन्तर हुने प्रक्रिया।
पहिलादेखि ऊ बेलादेखि राजाको बेला पनि भयो, राणाको बेला पनि भयो, सबै जसको जो आए पनि भइरहने काम हो, त्यो भइरहेकै छन् होइन।
अहिले
तर स्थानीय सरकार आएर स्थानीय सरकारको चाहिँ त्यो अनुभूति चाहिँ खासै गर्न पाएको छैनन् गाउँ
जनताले पाएको छैन, छैन। त्यो पनि भुइँ मान्छे भन्छ, जो चाहिँ गरिब दुखी पीडितहरू छन् उनीहरूले त्यो चाहिँ पाएको छैन।
पाएको छैन।
अनि माथि टाठा बाठाहरूसँग जान्छन्, यताउति गर्छन्, मेयर साहब के छ, उपमेयर यस्तो हो यताउति भनेर आफ्नो कुरा राख्नु सक्नेलाई त्यहाँ चाहिँ यसो केही कुराहरू चाहिँ सम्बोधन होला। तर भुइँ मान्छे जो चाहिँ जमिनमा बस्यो उता छ छैन। कतिपय अवस्थामा चाहिँ के हुन्छ, मान्छे स्वाभाविक हो, बिरामी हुन्छन्, बिरामी भएपछि काहीँ न काहीँबाट मलाई सम्बोधन भइदियो हुन्थ्यो भन्ने हुन्छ। त्यो नगरपालिकाले मान्छे हेरेर त्यहाँ सहयोग त गरिरहेछ, मान्छे हेरेर गर्ने।
मान्छेहरू गर्छन्।
त्यो भएपछि के हुन्छ भन्दाखेरि विभेद भयो, त्यो विभेद चाहिँ हुनु हुँदैन।
हो त, यस्तो आवाजहरू चाहिँ उठाउनुपर्छ भन्ने लाग्छ मलाई त सर। यस्तो आवाज उठाउने कोही पनि भएन कि बोलिदिने, यसो अब भोइस राखिदिने अगेन्स्ट यो भएन यो गरौँ भन्ने खालको त्यो चाहिँ हाम्रो नगरपालिकाको याद गर्दाखेरि त्यो चाहिँ अहिले भएन कि, त्यो छैन कि कोही पनि कि। एटलिस्ट त्यो आवाज त राख्नुपर्छ कि।
यो राजनीतिक रूपमा चाहिँ के हुनुपर्छ भन्दाखेरि अब मेयर उपमेयर भनेको चाहिँ त्यसको सरकारको प्रमुख हो, स्थानीय सरकारको प्रमुख उपप्रमुखहरू हो। उहाँहरूले गरेको काम कति कुरा चाहिँ सकारात्मक छ, कति कुरा नकारात्मक छ भनेर त्यसलाई चाहिँ औँलाउन सक्ने चाहिँ मानिसहरू अथवा चाहिँ त्यो पार्टीहरू देखिएन। बुढानीलकण्ठ नगरपालिकामा नेपाली काङ्ग्रेस पनि, राप्रपा पनि छ, एमाले छ, माओवादीहरू पनि छन्। तर कुनै पनि पार्टीहरूका चाहिँ नेताहरू त्यहाँ गएर ए तपाईँहरूबाट चाहिँ यो कमी कमजोरी भयो, यो कुरा सुधार्नुहोस्, आगामी दिनमा यो गर्नुपर्छ भन्ने कुरो चाहिँ नि मैले आफ्नै पार्टीको तर्फबाट देख्न सकेको छैन, अरू पार्टीबाट नि आएको छैन। स्वयं एमाले आफ्नै चाहिँ नि मेयर उपमेयर एमालेबाट निर्वाचित भएर जानुभएको छ, उहाँहरूले पनि त्यो किसिमको चाहिँ नि सल्लाह र सुझावहरू दिएको चाहिँ देखिएको छैन।
छैन
त्यसले गर्दाखेरि उहाँहरूले जे गरे ठिक गरे भन्ने हुन्छ।
त्यो बोलाएर
राजनीतिमा अथवा सामाजिक क्षेत्रमा चाहिँ कमी कमजोरी औँल्याउनै पर्छ। यो कमी कमजोरी चाहिँ यो त्यो त्यसमा चाहिँ मैले पनि अब के भनेदेखि अब म अब पहिलाको प्रदेश सदस्य, अब यो स्थानीय तहभन्दा पालिकाभन्दा माथि जस्तो आफूलाई सोच्नुपर्ने, अब मैले त्यहाँ गएँ सल्लाह के के जाने जस्तो यो प्रदेश सदस्य वा यसले चाहिँ हामीलाई चाहिँ देखाउने भनेर भन्लान् भन्ने हिसाबले पनि मैले त्यति धेरै कुराहरू चाहिँ उठाएको छैन।
चाहिन्छ।
यी कुराहरू चाहिँ हामीले पनि उठाउनुपर्छ। र यो सचेत जनताहरू विशेष गरी शिक्षामा लागेको आम सञ्चारका माध्यमहरू जसरी अहिले रामले चाहिँ यो मसँग अन्तर्वार्ता यस्ता कुराहरू उहाँहरूबाट पनि कोट्याउनुपर्छ। के के भयो कमी कमजोरी, तपाईँहरूले गरेको काम कति चाहिँ सकारात्मक छ, कति चाहिँ तपाईँहरूले गर्न सक्नुभयो। अब विद्यालयको दरबन्दी कटौती गरेर चाहिँ शिक्षामा सुधार हुन्छ?
हुँदैन
4 वर्ष 2-3 वर्ष अगाडि चाहिँ के भनेदेखि बुढानीलकण्ठ नगरपालिकाका केही विद्यालयहरूको भएका दरबन्दीमा रहेका शिक्षकहरूलाई पूर्ण रूपमा कटौती गरेर विभिन्न ठाउँमा पठाउने काम चाहिँ गरियो। मैले त्यसको निकै चाहिँ विरोध गरेँ, आलोचना गरेँ, ऊ गरेँ, मैले ठाउँ ठाउँ गएर अब लागेँ। तर के भनेदेखि हाम्रो मेयर साहबले उपमेयर साहबले त्यसमा चाहिँ नि एक किसिमको के हो त भन्दाखेरि प्रतिशोधको रूपमा मात्रै लिनुभयो, त्यो सुधारको रूपमा चाहिँ लिनु भएन।
है।
शिक्षा नै हो सबभन्दा पहिला ठुलो कुरो, शिक्षा हो, शिक्षापछि स्वास्थ्य हो, त्यसपछि क्रमशः चाहिँ जनतामा परेको पीडा बाधा अडचन सामाजिक क्षेत्र अथवा सामाजिक क्षेत्रमा लाग्नुपर्छ।
हो,
यो भौतिक विकास मात्रै गरेर सबै कुरा चाहिँ जनतालाई चित्त बुझाउन सकिँदैन।
यो मैले लागेको चाहिँ मैले देखाएको कुरा यही नै हो।
हुन्छ सर, अब अलिक अब अन्तिम अन्तिम जस्तो आयो, धेरै कुराहरू लगभग आएको छ, केही बाँकी छ भने फेरि गरौँला। अबको तपाईँको हुन त उमेरले पनि 70 वर्ष पुग्यो भन्नुभयो होइन, यद्यपि अझसम्म अझ पनि तपाईँ त्यो एकदम फिट एन्ड फाइन हुनुहुन्छ होइन, शारीरिक रूपले मानसिक रूपले, रिटायर्ड लाइफ पनि केही हदसम्म बिताइरहनु भएको छ, अब अहिले घर परिवारमै बढी समय दिइरहनु भएको छ। अबको तपाईँको यात्रा कता जान्छ, कता लानुहुन्छ आफूलाई? कि अब रिटायर्ड लाइफ सबै कुराबाट रिटायर लिएर आनन्द घर परिवारसँग बस्छ कि अझ होइन केही समाजको लागि चाहिँ यो गर्नको लागि म चाहिँ अझ पनि सक्षम छु, अझ बढ्छु भन्ने छ?
होइन, यो मानिस जन्मिसकेपछि मृत्यु नभएसम्म उसले नयाँ कुरा सिकिरहन्छ। अब सानोमा चाहिँ धेरै कुरा सिक्ला, तर बिस्तारै उसको उमेर अनुसार पनि नयाँ कुरा सिक्नुपर्ने हुन्छ। र त्यो म चाहिँ निरन्तर रूपमा चाहिँ नयाँ कुरा सिक्नको लागि नयाँ कुरा गर्न हासिल गर्नु मैले चाहिँ आफ्नो जीवनलाई चाहिँ व्यस्त जीवनै बितोस् भन्ने मैले चाहिरहेको छु। र आगामी दिनहरूमा राजनीति क्षेत्रमा पनि मैले केही न केही गर्नुपर्छ भनेर गरिरहेको छ। अनि अब धेरैजसो राजनीतिक व्यक्तिहरू, सामाजिक व्यक्तित्वहरूले मप्रति धेरै आशा राखेका छन्, तर त्यो आशा पुर्याउनको लागि छैन मैले सकिरहेको छैन। त्यो त कुनै ऊ हुन्छ, पदीय भूमिकाबाट हुन्छ। जसरी मैले विद्यालयमा रहँदाखेरि विद्यार्थीहरू अथवा अभिभावकहरू त्यहाँ क्याटेगोराइज गरेर कसलाई चाहिँ अलिकति आर्थिक रूपमा सहयोग गर्नुपर्ने हो, कसैलाई चाहिँ त्यो शिक्षा हासिल गर्नको लागि छात्र व्यवस्था वृत्तिको व्यवस्था गर्नुपर्ने हो, कति कुराहरू त्यो गरेर व्यक्तिगत रूपमा नै अब त्यो के गर्थे, पहिचान गर्थे र त्यसै गरी पहिचान गरेर छुट्याउनुपर्छ। जस्तो मैले पढाउने पठन पाठन गर्ने केही विद्यार्थीहरूले धेरैले चाहिँ शुल्क तिरेरै पढाएका थिए, कतिले नसक्ने भयो भने बाबुआमा नभएका टुहुरा, अब गाउँघरमा चाहिँ के भन्दा अत्यन्त चाहिँ न्यून आय भएका त्यस्तो व्यक्तिहरूलाई चाहिँ हेरेर छात्रवृत्तिको रूपमा ल तिर्नु पर्दैन भनेर भन्थे। अनि त्यो साथीहरूले त यो भिमसेन सरले गर्दाखेरि धेरै कुरा विद्यालय घाटा हुने, विद्यालय भने त त्यो के हो त भन्दाखेरि एउटा संस्था हो, त्यो संस्था के हुन्छ भन्दाखेरि विद्यार्थीहरूलाई सहयोग गर्दैन घट्ने चाहिँ नि होइन।
घट्दैन।
अहिले चाहिँ के देखिरहेको छु भने कहिलेकाहीँ छात्रवृत्तिको कुरा गर्न जाँदाखेरि मेरै स्कुलमा पनि गणेश माईमा कति अप्ठ्यारो पार्ने गरी त्यो व्यवस्था गरेको छ। मैले त्यसमा चाहिँ अलिकति चित्त दुखाएँ। जस्तो उदाहरणको लागि म अस्ति गएको थिएँ, एउटा विद्यार्थीलाई त्यस्तै छात्रवृत्तिको आवश्यकता जस्तो भएर अब ऊ चाहिँ सुदूरपश्चिमबाट आएको विद्यार्थी, मैले चाहिँ पढ्नलाई पाएँ गणेश मावि भर्ना हुन पाऊँ भनेर 11मा पढ्न आएको। त्यहाँ चाहिँ कि अब मैले केही साथीलाई यस्तो गरौँ भने त्यहाँ के गर्ने, एक किसिमको प्रतिबन्ध, जसले चाहिँ भर्ना गरिदिया हुन्छ उसलाई छुटको व्यवस्था गरे हुन्छ, उसैले चाहिँ पैसा तिर्ने भनेर शिक्षकलाई नै भारी बोकाइदिएर छ।
ए
त्यो त के हो त भन्दाखेरि प्रतिबन्ध हो त्यो। शिक्षकले त मैले तिर्दिन्छु यसको भनेर सबै भन्न सकिँदैन। अनि त्यो यस्तो छ भनेर भने ल ठिकै छ भनेर अनि मैले अभिभावकलाई ल अहिले भर्ना गरिदिनुहोस्, पछि चाहिँ नि गरौँला, कुराकानी गरौँला भन्नु पऱ्यो त्यही अनुसार। र अहिले अब कलेज पनि छ, कलेज पनि चलिरहेछ। त्यहाँ छात्रवृत्ति के हो र, हाम्रो त सामुदायिक विद्यालय हो, सामुदायिक क्याम्पस हो, भएन भने खोज्ने नि, सरकारसँग लिने, सरकारी निकायहरू छँदैछ होइन, ल यो हामीलाई चाहिँ यति दियो, हामीले यसरी चलाएर सकिरहेको छैनौँ भनेर छात्रवृत्तिको व्यवस्था गर भनेर भन्यो भने नि हुन्छ नि, त्यो विद्यार्थीहरूलाई छुट दिन सकिन्छ।
छ। छैन।
अब युनिभर्सिटी ग्रान्ट कमिसन छ, उसमा चाहिँ नि ग्रान्ट कमिसनमा चाहिँ आफ्नो सबै रिजल्ट राम्रै छ होइन, विद्यार्थी सङ्ख्या राम्रै छ, ल ल्याऊ भन्यो भने ऊ त्यहाँबाट नै आउँछ।
हो, छ।
त्यस कारण चाहिँ त्यो विद्यार्थीबाट सबै असुल गर्नुपर्छ भन्ने चाहिँ छैन। यस्तै हाम्रो जस्तै कति चाहिँ सामुदायिक विद्यालयहरू छन्, विद्यार्थीहरू छन्, कलेजहरू छन्, तिनीहरूलाई चाहिँ के हो त भन्दाखेरि सरकारले चाहिँ गर्नु पऱ्यो।
छन्।
सरकारले चाहिँ 12 कक्षासम्म निःशुल्क भनेको अवस्थामा होइन, केहीसँग लिएर कतिलाई चाहिँ छुट दिनुपर्ने हुन्छ, त्यो प्रावधान पनि छ।
हो।
10% अनिवार्य रूपमा चाहिँ छात्रवृत्ति दिने, 15% भन्छ होइन, त्यो चाहिँ त्यो पाउने छात्रवृत्ति हो, त्योभन्दा थपेर चाहिँ विद्यालयले के गर्नु सक्छ त्यो चाहिँ सोच्नुपर्छ। नगरपालिकाले अब नगरपालिकासँग प्रशस्त चाहिँ पैसा छ, खर्च गर्न नसक्ने ठाउँहरू छ, विद्यालयहरू बनाइदिने, भौतिक साधनहरू जुटाउने, विद्यालय गर्न सक्छ। अब त्यो चाहिँ नि सबैले गर्यो भने त्यो विद्यार्थीहरूबाट दुःख पाउँदैनन्।
हुन्छ सर, अब अन्तिममै आयौँ, अरू केही छुटेको जस्तो केही भन्नुहोस् छ भने?
खासै अब धेरै कुरा अब रामले सोधिसकेको छ होइन, मेरो मनमा लागेको कुरा नि एकदमै सकारात्मक रूपमा चाहिँ मैले आफूले सकेको व्यक्त गर्ने। अब आगामी दिनहरूमा नि के छ भन्दाखेरि सामाजिक क्षेत्र नै हो, मैले अघि नै भने सबभन्दा महत्त्वपूर्ण मेरुदण्ड भन्ने देशको विकासको मेरुदण्ड शिक्षा हो, त्यसपछि स्वास्थ्य हो, स्वास्थ्यपछि सामाजिक क्षेत्रको लागि चाहिँ नि बढीभन्दा बढी हो। अहिले धेरैजसो मानिसको चिन्तन चाहिँ के देखियो भने भौतिक विकास चाहिँ नि बाहिर देखिने भयो, सबैले देख्ने भयो, यो गर्न पायो भने विकास गरेँ भन्ने चाहिँ नि अब विभिन्न जनप्रतिनिधिलाई लागिरह्यो होला। तर मेरो सोचाइमा चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ नि शिक्षा, स्वास्थ्य र सामाजिक सेवा नै हो।
एकदमै।
त्यसतर्फ लाग्नुपर्छ भन्ने चाहिँ नि सबैसँग म आह्वान गर्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। मलाई चाहिँ यो अवसर दिएकोमा चाहिँ नि रामलाई पनि धन्यवाद।
विशेष त तपाईँ यहाँ आइदिनु भयो, मैले तपाईँसँग कुरा गर्न पहिलेदेखि मन भइरह्यो। अनि एक त म आफै पढेँ, आफैले पढाउनु भएको आफ्नो गुरु पनि, अनि शिक्षा क्षेत्रमा राम्रो बुझ्नु भएको, शिक्षा, समाज, राजनीति सबै कुराको अनुभव भएको बुढानीलकण्ठभित्रको एउटा यतिको व्यक्ति सायदै अर्को कोही नहोला जस्तो लाग्छ मलाई। सबै कुरा समेटेको, सबै कुराको अनुभव भएको व्यक्ति, त्यही कुरा गर्न मन थियो, आइदिनु भयो, त्यसको लागि म आफै पनि तपाईँलाई हाम्रो टिम सबै सेरिनको तर्फबाट तपाईँलाई धन्यवाद। तपाईँले पढाउनु भएकै स्टुडेन्टहरू हामी यहाँ अधिकांश सेरिनमा छौँ, यहाँलाई थाहा पनि छ होला होइन। हामी काम गरिरहेछौँ, हामी शिक्षा क्षेत्रमै काम गरिरहेछौँ बढी जस्तो मात्र दुर्गम क्षेत्रको स्कुलहरूमा गएर लाइब्रेरी बनाउने, बच्चाहरूलाई पढाउने, एक्स्ट्रा कुराहरू सिकाउने कामहरू गरिरहेछौँ। तपाईँहरूले दिनुभएको मार्गमै हामी हिँडिरहेछौँ सर।
मलाई बडो खुसी लाग्छ आफ्नो विद्यार्थीहरूले राम्रो चाहिँ देशको लागि के हो भन्ने आधारहरू पत्ता लगाएर काम गरिरहेकोमा त्यसप्रति धन्यवाद पनि छ र मलाई गौरव लागिरहेछ। यस्तै कामहरू गर्दै जाउँ, भविष्यमा हामी मिलेरै गर्न सक्छौँ।
सक्छौँ सर। हस् त सर, अहिले छुटौँ है त।
ल हुन्छ, धन्यवाद।